हेलो
म्यानेजर साहब, हाम्रो समूहलाई सानो 20-30 लाखको सहयोग गर्नुभन्दा तपाईँले पुलिसलाई खबर गर्नुभएको। अब हेर्नुहोस् यसको परिणाम। अब केही छिनमै तपाईँको फाइनेन्स कम्पनी मसान घाटमा परिणत हुन्छ।
हेलो इन्सपेक्टर साहब, फेरि पनि मलाई त्यस्तै किसिमको धम्की आइरहेछ। अहिले पनि मलाई त्यसरी धम्क्याइरहेछ। यहाँ केही सुरक्षाका लागि केही मान्छेहरू पठाइदिनु पर्यो इन्सपेक्टर साहब।
ल यो दुध खाऊ बुहारी।
खान्न मम्मी,
कहाँ त्यसो भनेर हुन्छ भने? ल यो अलिकति खाऊ अनि पो बल आउँछ। अनि त्यो राजेन्द्रलाई फोन गर्यौ त?
गरेको फोनै स्विच अफ छ।
के तालको मान्छे रहेछ त्यो? झन् मैले त्यसलाई ज्योतिको डेलिभरीको टाइम नजिक आइसक्यो, मोबाइल जस्तै भए पनि उठा बाबु भनेको थिएँ, झन् स्विच अफ गरेर राखेछ। त्यसले त बुझेन कि क्या हो मेरो कुरा।
आया मम्मी खान्न।
नखाने? ल ल ल ल पख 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 पख, त्यसरी नआत्तिउ न भनेको, पहिलोचोटि यस्तै हुन्छ क्या। पख ल पख है। ल तिमी यहाँ पल्ट, म बुवालाई बोलाएर लिएर आउँछु। ल यहाँ पल्ट त, सुत त, तिमी यसैकै बसिराख है, म छिटो बुवालाई बोलाएर ल्याउँछु।
सिमसिमे पानीमा हजुर, अघिसम्म त यहीँ थियो, आच्छा हुनुहुन्थ्यो, अहिले कहाँ गयो थाहा छैन।
ए रामजी, साहब कहाँ गएछौ?
ए साहब नि, तपाईँ किन छटपटिरहनु भएको?
बेथा लाग्यो क्या? बेथा लाग्यो
कसलाई? तपाईँलाई? यो उमेर पनि के बेद लाग्यो होला?
नगर, मलाई कहाँ बेथा लाग्यो हो त? दुला साहबलाई लागेको नि, कि फोन पनि किन नलागेको होला? छि,
दुलै साहबलाई पो बेद लाग्यो के नानी पाउनु बेद लाग्यो?
आफूलाई यहाँ हतार भइसक्यो।
ए सामने सामने यहाँ सुन्नुहोस् त, जब नानी पाउने बेदा पाउँदाखेरि तपाईँ किन आत्तिनु भएको?
किन
एक माना कोदोको रसी ल्याएर तताएर खानु, आइया पनि नभनिकन बच्चा पाइहाल्छ।
बेथा लागेको मान्छेलाई नि कहीँ रक्सी खुवाउँछ? नचैया कुरा गर्छ।
कहाँ नचाहेको गर्नु, त्यही एक माना रक्सी खाएर मेरो बुढीले पनि बच्चा पायो, मेरो भाउजूले पनि त्यही एक माना खाएर पाएको, हाम्रो आमाले पनि त्यही एक माना रक्सी खाएर हामीले जन्मिएको भन्थ्यो।
तिमीहरूको गाउँ हो र यो रक्सी खाएर बच्चा जन्माउन जाऊ, बरु गएर सापलाई खोजेर लिएर जाऊ छिटो।
कहाँ खोज्न जाने अब त? कुखुरा होइन मान्छे, कहाँ खोज्न जाने? हे।
बाबा साह्रै गाह्रो भयो। मैले बुवालाई खोज्न पठाएको छु, बुवा आएपछि हस्पिटल जानुपर्छ। फोन आयो। हेलो, के हो बाबु तेरो ताल? झन् मोबाइल पनि स्विच अफ गरेर राखिस् है, झन् यस्तो बेलामा।
मैले अघि क्लास लिँदै थिएँ, त्यही भएर फोन स्विच अफ गरेको।
यहाँ ज्योतिलाई गाह्रो भयो क्या, बेथा लाग्यो जस्तो छ, त एम्बुलेन्स लिएर छिटो घर आइज त,
हस्, म नआत्तिस्यो, मेरो सानो काम छ, काम मिलाएर म छिट्टै आइहाल्छु।
फेरि फोन गर्न नपरोस् है।
हस्, म आइहालेँ।
कसैले नखाछ कि त्यसैले मात्रै खाछ। यहाँ स्वास्नीलाई बेथा लाग्यो भन्दाखेरि पनि काम मिलाएर आउँछु भन्छ।
किन फतफता भने? किन एक्लै फतफता? के भयो के भयो?
हजुरको छोरालाई फतफताइराख्यो नि।
घरमा नभए मान्छेले किन फतफताइरह?
त्यही त नि, एम्बुलेन्स लिएर आइज, श्रीमतीलाई हस्पिटल लिएर जानु पर्यो भन्दाखेरि अब काम मिलाएर आउँछु भन्छ त।
अब पऱ्यो होला नि त उसको अफिसमा काम, तिमीहरूकै जस्तो मात्र घरको काम मात्र हुन्छ त, अफिसमा त्यस्तो काम पर्छ। के पऱ्यो भन्नु न, के भयो? भयो के?
अब बेथा लाग्यो नि बुहारीलाई।
ठिक छ नि त, म छँदैछु नि, मलाई बोलाएको हुँदैन थियो।
उहाँ घर आउनु पर्यो नि हजुर।
म बाहिर गएको थिएँ त त्यही बाहिरसँग फोन गराए हुँदैन थियो त।
लाग्नु पर्यो नि फोन गरेँ होइन त मैले, फोन लाग्दै लाग्दैन त म के गर्नु?
ल ल धेरै नगर, म ट्याक्सी लिएर आउँछु त, भएन? भयो अब भयो, यति हेर्नु चाहियो।
पर्दैन ट्याक्सी ल्याउन, छोराले एम्बुलेन्स लिएर आउँछ।
किन हतार गर्नु पर्यो? बिस्तारै गरौँ। हुन्छ हुन्छ हुन्छ। ए त्यहाँ कसले पाइपको टुक्रा छोडेर जस्तो नि यार। त्यही त पाइपको टुक्रा किन राख्यो होला? त्यही त। एन्टिना पनि छ। एन्टिना पनि छ। कतै बम त होइन?
त्यहाँ बम राखेको छ।
नाच्दिनँ नाच्दिनँ, मैले पुलिसलाई खबर गरिसकेको छु, पुलिस आइहाल्छ।
पुलिस आउनुभन्दा पहिले पड्क्यो भने।
पड्किँदैन पड्किँदैन, म छु, नडराउनुहोस् नडराउनुहोस्, पड्किँदैन, म छु, पुलिस आइहाल्छ।
Yes, come in.
सलाम सर।
सलाम। ल भन्न भाइ, के थियो?
सर मेरो
एकछिन ल। हेलो, सलाम। भन्नुहोस् इन्सपेक्टर साहब। अँ अँ ल ल, त्यो ठाउँमा तपाईँहरूले कडन गरेर चाहिँ एरिया चाहिँ जनतालाई आवत जावत गर्न रोक्नुहोस्। म मेरो टोली तुरन्त यहाँबाट चाहिँ पठाइहाल्छु है त। ल सलाम। ल राजेन्द्र केवट साहब, एउटा जरुरी काम आइपऱ्यो। सुन्धाराको पशुपतिनाथ फाइनेन्स कम्पनीमा चाहिँ शङ्कास्पद वस्तु फेला परेको भन्ने खबर आएको छ। तपाईँको स्ट्यान्ड बाई टोली लिएर जानुहोस् र सुरक्षित साथ त्यस बमलाई चाहिँ डिस्पोज गरेर चाहिँ आउनुहोला। केही शङ्का छ?
छैन सर।
केही पऱ्यो भने खबर गर्नु।
सलाम सर।
ल सलाम।
हेलो, वीरेन्द्र सैनिक हस्पिटल। हजुर, म क्याप्टन राजेन्द्र बानिया, EOD होल्डिङबाट। हजुर, सुन्नुहोस् न, मेरो घरमा डेलिभरी केस परेको छ, एम्बुलेन्स त्यहाँ पठाइदिनु पर्यो। हजुर, लोकेसन चाहिँ त्यो धादिङ बस पार्कबाट उत्तरतर्फ 100 मिटरमा पर्छ। नभए मेरो बुवाको नम्बर टिप्नुहोस् न। Tango 1 for Bravo 2 over. Tango 1 for Bravo 2, stand by टोली सामेल गर over. Bravo 1 for Hotel 1 over. Bravo 1 मुभको लागि तयार छ ओभर। रोजर। सुन्धारामा रहेको पशुपति फाइनेन्समा बम डिस्पोज कार्य गर्न जान लागिरहेछौँ, केही शङ्का छैन भने मुभ। तपाईँहरूले यो ठाउँलाई कटन गरेर मान्छेहरूलाई भित्र छिर्न नदिनुहोस्, हामी भित्र काम गर्छौँ।
हस् हस्, हुन्छ हुन्छ।
Bravo 1 for Hotel over. हामी घटनास्थलमा आइपुग्यौँ, काम सुरु गर्न लाग्यौँ ओभर। नआत्तिनुहोस् नआत्तिनुहोस्, हामी आइपुगेका छौँ। बरु बम कहाँ छ? बम डिस्पोजल टिम मलाई सुन्ने, घरको पहिलो तलामा शङ्कास्पद वस्तु फेला परेको छ। खेल छ। बम सुट लगाई हुकेन लाइनको सेटसहित शङ्कास्पद वस्तुलाई तल झार्न एप्रोच गर्न तयार हुने। हस्।
ल नारायणजी, तपाईँहरू धन्दा नमान्नुहोस्, नेपाली सेनाको बम डिस्पोजल टोली आइसकेको छ, अब बम डिस्पोज गर्छ।
अब त हामी डराउनु पर्दैन नि सर।
नआत्तिनुहोस्, अब डराउनु पर्दैन।
ल खेम, राम्रोसँग गरेर आउने।
आर्मी जस्तो छ।
हे भगवान, कुन दशा लागेर आएछु यहाँ। मजाले म्यारिज खालेर बसिरहेको थिएँ।
अपरेटर 1 2 वेपन लोड गर्ने।
डिस्ट्रप्टर लोड हुँदैछ। यस लाइनभन्दा अगाडि कोही पनि नबढिदिनु होला। 15 मिटरको रेडियसमा आफूसँग भएको मोबाइल तथा रेडियो सेटहरू बन्द गरिदिनु होला। धन्यवाद।
अपरेटर फायर गर्ने।
Stand by, firing now.
Sir, pipe आइडीमा remote mechanism fit गरेको रहेछ, हामीले सुरक्षित डिस्पोज गरायौँ सर।
Well done. अब त्यसको पोस्ट ब्लास्ट इन्भेस्टिगेसन रिपोर्ट तयार पार्नु। ओके?
हुन्छ सर। सर, एउटा कुरा जाहेर गर्नुपर्ने थियो सर।
के कुरो होला ल भन त?
सर, मेरो श्रीमतीलाई डेलिभरीको लागि आर्मी हस्पिटलमा लगेको छ, विदेश जानु पर्यो सर।
ए हो र? ल त्यहाँ कार्य अधिकृतलाई रिपोर्ट गर्नु र कति दिन चाहिन्छ त्यहाँ नियमअनुसार जानु।
हस् सर। सलाम सर।
ल होटल 1 होटल अल्फा।
ए ल यो पनि आएछ ल।
के हो बाबु तेरो चाल? श्रीमतीको डेलिभरी हुने बेलामा त आउनु पर्दैन।
मेरो विशेष काम भयो, त्यही भएर आउनु पाइनँ म।
विशेष काम के हो त्यस्तो विशेष काम? घर परिवार भन्दा पनि ठुलो भयो विशेष काम है तेरो।
आज फाइनेन्स कम्पनीमा एउटा बम राखेको रहेछ, त्यहाँ डिस्पोज गर्नु जानु पर्यो। त्यहाँ डिस्पोज गर्नु नगएको भए दसौँको ज्यान जान सक्थ्यो। यहाँ ज्योतिलाई हेर्ने हजुरहरू पनि होइबक्सन्थ्यो, त्यो भएर आउनु भ्याइनँ। अनि ज्योतिलाई कस्तो छ त हजुर?
तर धन्न ट्याममा ल्याइएछ नि त, ल्याउने बित्तिकै भित्र लगाएछ। अहिले त डेलिभरी पनि भइसक्यो, अब ल्याउँछ होला है।
ल तँलाई चाहिँ बधाई छ बाबु, आजदेखि तँ बाउ भइस् बाउ।
हजुरलाई पनि बधाई छ बुवा।
मलाई के को बधाई?
हजुर पनि आजदेखि हजुरबुवा बन्नुभयो नि, त्यही भएर।
ठिक ठिक भयो। ऊ ल्या ल्या ल। ए ल ल ल।
सरी ज्योति, तिम्रो यस्तो अवस्थामा पनि मैले साथ दिन सकिनँ अघि। हेर न, आज एउटा फाइनेन्स कम्पनीमा बम राखिदिएको रहेछ, त्यहाँ हामी समयमा नपुगेको भए दसौँजना व्यक्तिको ज्यान जान सक्थ्यो।
मैले हजुरको कर्तव्य बुझ्छु नि। मलाई हेर्ने त बुवा मुवा होइसिन्थ्यो, बुवामाले राम्रो केयर गर्छे। हजुरले त आफ्नो कर्तव्य पुरा गरेर दसौँजनाको ज्यान बचाएर आइसक्यो, यसको लागि मलाई गर्व छ। बरु हाम्रो बाबुको नाम के राख्ने?
आज बम डिस्पोज गर्न गएको बमबहादुर राखे कसो होला?
छ्या, हजुर पनि जहिले नि ठट्टा गरिराख्ने। हजुरले आज आफ्नो कर्तव्य पुरा गरेर दसौँजनाको ज्यान जोगाएर आइसक्यो, बरु हाम्रो बाबुको नाम कर्तव्य राखे कसो होला?